त्यसको स्पष्टीकरण, त्यसको उत्तर सहित होइन भने यो सामान पहिला फिर्ता गर्ने।
यहाँ के कुरा हुनुहुन्छ? पाँचखालको उपमेयरलाई क्यान्सर लागिरहेको छ कि त्यो इँटा भट्टाले गरेर फेरि त्यो अलगढा सञ्चालन गरिन्छ हामी।
पनि एउटा कुरा, वाद विवाद भन्दा पनि यो कार्यपालिकाले गरेका निर्णयहरू यो नगर मातहतको हो नि त, नगरपालिका सम्पूर्णको जिम्मेवारी चाहिँ सम्पूर्ण कार्यपालिका सदस्य तर सार्वजनिक सुनाइ चाहिँ 8 नम्बरमा मात्र राखेर सङ्कुचित गर्न खोजेको नि त, यो त नगरपालिकाको विषय हो, 8 नम्बरको मात्र विषय होइन।
वडाबाट सिफारिस लिन नमिल्ने।
त्यही भएर नगर प्रमुख यहाँ आएर यो कार्यक्रम सम्बोधन गर्नु।
जनतालाई आशा छ, जनताको आश नमारिदिनु होला।
आज कार्यक्रम चाहिँ जनचासोका कुराहरू के छ, त्यो कुराहरू चाहिँ जनचासो मेयरकै कुराकानी यताउति
खडा भएर बस्नु है कि
हामीले सक्यौँ।
होइन, त्यो तपाईँको
भनेको तपाईँले आफ्नो कुरा ल्याउनु भयो, उहाँले आफ्नो कुरा हो, त्यो सबै कुराहरू पनि
तर उहाँले
सुन्नु, पहिला यो प्रक्रिया के हो, प्रक्रिया त बुझ्नु न, मैले पनि थाहा छैन, उहाँले भनिराख्नु भएको छ।
सकेपछि अनि त्यो पर हामी चाहिँ यसो यसो खालको कुरा आएछ, जस्तै उहाँले यस्तो खालको भन्नुभयो, उहाँले यस्तो भन्नुभएको छ, तपाईँ लिखित रूपमा राखेर दिनु। त्यो दिइसकेपछि त्यसमाथि हामी थप छलफल गरेर अनि फेरि हाम्रो अर्को सूचना निकाल्छौँ।
हजुरहरू कन्टिन्युटी अन्तर्गत आयो नि, तपाईँहरू प्रोफेसनल रूपमा आयो नि, तपाईँहरूले ठेकामै ल्यायो नि यो कार्यक्रम गर्नलाई, हो नि, यो त पैसा तपाईँहरू प्रोफेसनल हो गर्नुहुन्छ, त्यो कुरो तपाईँहरूको डिलको कुरा भयो क्या। तर यहाँ जनताहरूले के भनिरहेछन् भनेदेखि यो जुन कुनै हिसाबले यो वातावरण संरक्षण ऐन विपरीत छ, एउटा पनि ऐन कानुन मिल्दैन त है, अनि कसरी राख्ने तपाईँ आफै भन्नुहोस् त।
सबै विधि पद्धति
कुरा घुमाउन त जहाँ पनि मिल्छ क्या, कुरा घुमाउन त जहाँ मिल्छ क्या। जङ्गललाई झाडी भनिदिनु होला, त्यो कुलोलाई तपाईँ खोलै छैन भनिदिनु होला तपाईँले।
आजभन्दा 20 वर्ष अगाडि कुरो होइन, तपाईँ जागरुक हुन्छ, मै जागरुक हुन्छु, भोलि सबैजना त्यहाँ जागरुक हुन्छ। त्यो भएको कारणले गर्दा यहाँ भनेको सुझाव सङ्कलन गर्ने कुरा हो। हजुरको के के सुझाव छ त्यो पनि रिटर्न गर्ने, तपाईँले दिनुहोस्, सबैले
होइन, यो शब्द चाहिँ अलिकति भएन है। सुझाव सङ्कलन भनेर अस्ति भनिएको थियो र यहाँ त तपाईँको सार्वजनिक सुनवाई भनिएको छ।
सार्वजनिक सुनवाई भनेको सुझाव सङ्कलन भयो।
सार्वजनिक सुनवाई, जनताको आवाज सुन्ने कसले त अब यहाँ?
यहाँ संरक्षण ऐनको धर्ती उडाएको, त्यो संरक्षण ऐन पहिला सबै पालना गरियो, पालना गरिसकेपछि अनि कुरा गरौँला। पहिला पालना गरेर लिएर आएको 300 मिटरको दूरीमा जङ्गलभन्दा पर राखेर लिएर आओस्, खानेपानीको मुहानबाट 200 मिटरभन्दा पर राखेर देखाओस्, मन्दिर वा हस्पिटल या बस्तीबाट 500 मिटरभन्दा पर राखेर देखाओस्, अरूको धान खाने तपाईँको किसानहरूलाई नोक्सान नहुने गरी देखाओस्। र यो तपाईँको उत्सर्जन हुँदैन, ग्यास चाहिँ तपाईँको त्यो अलगढा पकाएर थुपेर लाने होइन होला, त्यो ग्यास त उत्पादन भइरहन्छ होला नि बाटो बाटोमा। अनि 50वटा टिप्पर ओहोरदोहर गर्ने चिज र तपाईँको अलगढा उत्पादन गर्दाखेरि यो महादेव थान जोगिन्छ भन्ने ग्यारेन्टी कसले गर्छ? होइन, त्यो महादेव थान यहाँबाट 50वटा टिप्पर ओहोरदोहर गर्दाखेरि त्यो महादेव थान जोगिन्छ? हाम्रो महादेव थान जोगिन्छ? जोगिन्छ हाम्रो महादेव थान?
श्रीमती, यहाँ सुन्नु, अब तपाईँले पहिला यो आजको कार्यक्रमको बारेमा विस्तृत भनिदिनु न, यो के के हो, कसो हो, मलाई पनि थाहा छैन, उहाँहरूलाई पनि थाहा छैन, कसैलाई थाहा छैन भने यो आजको प्रक्रिया के हो, त्यो कुरा राखौँ। त्यसपछि हामीले त्यो कुरा नबुझ्दो भयो भने हामीले अर्को प्रक्रिया के गर्ने हो त्यसमा जाउँ न त। पहिला अहिले नै अब हामीले यहाँ सुन्नु, अब उहाँले गरेको के हो, जस्तै पानी तपाईँले जुन सर्वेक्षण गरिसकेका हो कि होइन, हो भने तपाईँले पानीको मुहानपट्टि मैले अस्ति स्पष्ट यहाँ सुन्नुहोस् है, म अस्ति फिल्डमा आएर उहाँलाई मैले प्रत्यक्ष के भनेको थिएँ, यथावत जहाँ जे दिन्छ त्यो देखेको चाहिँ लेख्नु होला भनेको थिएँ मैले उहाँलाई। आइएको प्रक्रियामा गएँ भन्नुभयो अस्ति, होइन सर, म फिल्डमा आएँ, सामान देखेँ, देखेपछि मैले उहाँहरूलाई अस्ति को हुनुहुन्थ्यो अर्को एकजना सर, उहाँलाई पनि मैले भने त उहाँले चाहिँ सामान किन कुनै पनि चाहिँ ऊ नभएपछि भनौँ भनेपछि उहाँ हुनुहुन्थ्यो, म चाहिँ कन्सल्टेन्सीबाट भन्नुभयो। प्रक्रिया अगाडि बढाउँदा तपाईँले खोला कहाँनिर हो, मन्दिर कहाँनिर हो, त्यो एक्ज्याक्ट हुनुपर्छ, तोडमोड नगर्नु होला। यी सबै बुवा आमाको चाहिँ भोलि नेतृत्व गरेर बस्ने मान्छे म हो भनेर भने हो तपाईँलाई प्रश्न हो। त्यो कारणले यी तपाईँले गरिसक्नु भएको हो भने त्यो पनि यहाँ राखिदिनु होला।
त्यो गर्न बाँकी हो भने त्यो गर्नको लागि हामीले के के गर्नुपर्छ अथवा आज तपाईँहरूको यो कार्यक्रमको विषयमा कसले प्रश्न पारिदिनुहुन्छ त्यो प्रश्न पार्नु होला। त्यो पछि अनि त्यहाँबाट हाम्रो सागरजी हुनुहुन्छ होइन, तपाईँले नेतृत्व गरेर एउटै भोइसमा हामी अब यो गरौँ न भन्ने एउटा सल्लाहले नै गरौँ न। हामी किन चाहिँ यो अब राख्ने भए नै राखौँ, नराख्ने भए नै नराखौँ, त्यो पक्षमा जाउँ न। अब यो आज यत्रो चाहिँ हामी सबैजना उपस्थित भइसक्नु भएको छ। आजै अब यो भएन ऊ भएन भन्दा पनि गर्न खोजेको के हो यहाँहरूले, अब हामीले के गरिदिनु पर्ने, अब हामी के गर्छौँ भन्ने कुरा चाहिँ हामी सबैजनाले त्यो कुरा चाहिँ प्रष्ट रूपमा गरिदिउँ न यसलाई। मेरो भनाइ चाहिँ तपाईँले चाहिँ यो बुझाइदिनु पर्यो।
तपाईँले दाइ सञ्जय दाइ, तपाईँले त प्रश्न पार्नै पर्दैन क्या। तपाईँ नगरको प्रवक्ता भएर 10 लाख रुपियाँ आफ्नो वडा हालेर थाहा छैन तपाईँले?
त्यो कुरा मैले स्पष्ट पारेको छु भाइ।
थाहा छैन तपाईँलाई, के स्पष्ट पार्नु भएको छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
यताको बजेट उता भनेर तपाईँले कुरा घुमाउनु मात्रै खोज्यो, 10 लाख रुपियाँ हाले छैन भने तपाईँले
होइन होइन भाइ, यहाँ सुन्नुहोस्, त्यो कुरा म यहाँ सबैलाई यहाँ सुन्नुहोस्, 10 लाख रुपियाँ राखेको मलाई थाहा छैन, किन थाहा छैन भनेको यहाँ सुन्नुहोस्, त्यो कुरालाई बङ्ग्याएर यहाँ सुन्नुहोस्, यहाँ
थाहा छैन अरे
अब एउटा काम गरौँ न, यहाँ जनताहरूको जिज्ञासा गुनासो चिन्ता एकदम देखियो, राम्रोसँग सम्बोधन होस्, राम्ररी बसौँ।
सुन्नु, म होइन
उहाँले बोल्नुहुन्छ, जनप्रतिनिधिले मेयर आउनु पर्ने मेयर आउँछन्, यो भयो, राम्रोसँग गरौँ न, होइन छलफल गरौँ, अरू केही छैन।
छलफल त गर्न दिनु पऱ्यो। फेरि पाइहाल्छ नि।
मलाई
मान्छे नै गर्दैन, पुग्न त पाइन्छ नि त। अहिले हुनु गइहाल्ने त होइन।
10 लाख रुपियाँ थाहा छैन भन्ने कुरा र अरू केही पनि थाहा छैन भन्ने कुराले साथीले तोडमोड गर्नु भएको छ।
कुरा चाहिँ के गर्नु खोजेको त बुझाउनु त, अर्थ के रहेछ, आशय के रहेछ त बुझिन्छ नि भयो।
म त्यो कुरा अहिले क्लियर गर्छु, किनभने 10 लाख रुपियाँ यहाँ मलाई वडामा आउनु भएको केही साथीहरू अहिले उहाँहरू कुनै कुनामा बसेर मेरो विरुद्ध लेख्नु भएको छ। मलाई सोध्न आउनुभयो 8 लाख रुपियाँ किन त्यो पारी हाल्नुभयो भन्नुभयो, कहाँ पारी, त्यो सबनेश्वरमा 8 लाख रुपियाँ किन हाल्नुभयो भन्नुभयो। 8 लाखको यहाँ मैले किताबमा पैसा के बजेट छ त्यो कसैले गर्नु भएको छ, ऊ भाइ पनि आउनु भएको छ, अन्तिमपटक काम गर्नु भनेर भाइ आउनु भएको छ, तर त्यो काम भएको छैन, त्यो पैसा चाहिँ यहाँ हालियो भन्यो मलाई, त्यो मलाई थाहा छैन, हालिएको छैन भनेको छु मैले।
मैले धेरैचोटि त्यो विषयमा मैले गर्दाखेरि मलाई चाहिँ तपाईँको
8 लाख रुपियाँको कुरा उठायो, त्यो मलाई थाहा छैन भनेको छु। पछि 10 लाख कसले हाल्यो भने मलाई थाहा छैन, 10 लाख हालेको त मलाई थाहा छैन नि त, मैले भन्न पाइयो नि त। हो यही कुरा, यो कुरालाई म कृपया गरेर म यहाँलाई के भन्छु भने, मलाई अस्ति एउटा पत्रकारले पनि इन्टरभ्यू लिनुभएको छ, मलाई इन्टरभ्यू लिनुभएको छ 8 मिनटको, तर 3
दाइ? नगरको प्रवक्तालाई 13 नम्बर वडाको थाहा हुनुपर्छ दाइ, आफ्नो वडाको मात्रै होइन।
मिनटको मात्रै उहाँले भोइस चाहिँ बाहिर आउट गर्नुभएको छ। मेरो त 8 मिनटको आउट बाहिर गर्नुभयो नि त, मैले सबै कुरा क्लियर गरेको छु। मैले किन झुटो बोल्ने, म किन लुकेर हिँड्ने भने, मैले गरेको कुरा गरेको छु भनेको छु, मैले नगरेको कुरा गरेको छैन भनेको छु। र यो विषयमा त्यहाँको ग्राउन्ड क्लियर गर्दाखेरि वडा छैन किन थाहा भएन, यो थाहा भएकै छ भन्नुभएको छ यहाँहरूले। त्यो सामान झार्दाखेरि मिलो मत भन्नुभएको छ, पैसा खाएको छ भन्नुभएको छ। प्रमाण ल्याउनुहोस् न यहाँहरूले, प्रमाण ल्याएर चाहिँ मलाई प्रश्न पारिदिनुहोस् न।
यो हामीले के भने होइन, 10 लाख रुपियाँ
तपाईँहरूको होइन
प्रश्न होइन दाइ, तपाईँ हाम्रो आशा हो, तपाईँले
आफ्नो वडामा हाल्दा
होइन
हाम्रो आशा,
तपाईँलाई के थाहा भएन
होइन यहाँ सुन्नुहोस्,
हाम्रो जनताको आशा तपाईँ हो, तपाईँले प्रश्न पार्नुपर्छ दाइ
क्या त्यो?
होइन मैले प्रश्न पारेको छु।
हामीलाई।
यो जुन दिनदेखि जसले राति 12 बजे 1 बजीसम्म मैले फोन गरेर यो कुरा सबै क्लियर आजको दिनसम्म होइन, मैले त्यही हो, मलाई मेरो जनता, मेरो 8 नम्बर वडाको मेरो यहाँको आमा बाबा दिदीबहिनी स्वच्छ तरिकाले वातावरण रहित ढङ्गले यहाँहरूको स्वास्थ्यमा कुनै गम्भीर असर पर्छ भने हुनुहुन्न, मैले भनिरहेको छु।
तपाईँले पैसा खायो भने हाम्रो नियत होइन दाइ, हामी यहाँको सामाजिक बाँच्न पाउने एउटा आधार खोज्या हो हामीले, यहाँको समाज जनताको आवाज हो यो।
यदि त्यहाँ मिल्छ यहाँ सबैको सहमतिले, त्यो चाहिँ नयाँ न्यू टेक्नोलोजी भन्नुभएको छ, यदि हुन्छ सबैको सहमति हुन्छ, हुन्छ, हुन्न भने हुँदैन। मैले कुनै जबरजस्ती गरेर मैले मिसिन ल्याएर झारेको होइन, मलाई थाहा छैन।
होइन, यो उद्योगले पाँचखाललाई के फाइदा दिन्छ भन्ने एउटा बताइदिनु, कति हजारलाई रोजगारी दिन्छ?
यहाँ प्रतिनिधि